मान्छे कसरी गयो, के गरी गयो, कसरी के गरी आदमीको ज्यान गयो। अहिले चाहिँ केटीको आमाले यस्तो गरी गरे, अहिले केटीको कहाँ बच्चा छ गरे, कहाँ केटीको के छ गरे। यो दुनियाँलाई त्यति एउटा नारीको माया छैन।
एउटा चाहिँ के भने छ छजनाले आफ्नो छोरा गुमाएका छन्, परिवार गुमाएका छन्, एउटा दुःखद घटना हो। जसले त्यो घटना घटाएका छन् त्यो एउटा चाहिँ झडपमा त्यो स्थिति बनेको भन्न चाहन्छु म। एउटा झडपमा त्यो स्थिति बन्यो। त्यो घटना घटाउनेमा तपाईँहरूको हात नहोला, अरूको त हात छ, के भन्नुहुन्छ?
खै सर, म थाहा पाउँदिनँ सर, म थाहा पाउँदै थाहा पाउन्न सर, म केही थाहा पाउन्न।
कहाँ केटीको गर्भ छ गरे अनि भने चाहिँ सर कति नाना थरी कस्तो कुरा बोलाउन जानेको त भएन नि। त्यही भएर सर म त यिनी पत्रकार मिडियाहरू साह्रै पापी रहेछ भन्ने लाग्छ मलाई त आजभोलि। हेर्नु सर, यस्तो पनि भन्ने हो त के? यसको लागि सर हामीले सर न्याय पाउँदैन। मैले भन्दै नभनेको लागि यस्तो कुरा के म एउटा देशको नारी होइन, म एउटा महिला होइन सर, यस्तो म भने यस्तो भन्ने माग्ने म। तर सर यो त सर महापाप हो सर, महाअपराध हो। सुन्नुहोस् भगवान्ले सुन्नु, लाउन आरोप लगाए यिनलाई एउटा नारीको माया रहन्छ एउटा यत्रो यो यहाँसम्म पनि भन्ने हो यो।
त सर त्यो ठाउँमा म गँदै नगएको सर, के अब को गयो के गयो सर मलाई पत्ता त छैन नि। म नभएको सर कसरी भनिदिउँ? अब हजुरलाई यहाँ पछि आएको भन्छु, म भोलिको आएपछि आएको भन्छु नि। अब हजुर आउँदै नआएको, म हिजो पनि हजुर आउँदै आउनु हुँदैन थियो। अब म के त्यो आज आएको भन्नु मिल्छ मलाई? म त भोलिबाट भन्छु अब, किनभने यहाँ पत्र मिडियाहरू आएको थिएँ अनि कसले सोधेपछि नि।
जय देश जय नेपाल। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु रुकुम पश्चिम जिल्लाको सानोभेरी गाउँपालिका वडा नम्बर 4 मेगा गाउँबाट म नेपाली बाबु बीपी भट्ट। दर्शकवृन्द, ज्येष्ठ 10 गतेको घटना हो जुन रुकुम पश्चिमलाई नै एउटा तरङ्गित बनाएको छ, देश विदेशमा नै यसको एउटा तरङ्ग छाएको छ। ज्येष्ठ 10 गते नमराज विकसहित 6 जनाको मृत्यु भयो, त्यो पनि कुटपिट र पानीमा डुबेर भन्ने जुन मेडिकल रिपोर्ट आएको छ। र पछिल्लो समय अहिले यो घटनालाई जति चासोको साथ हेरेको थियो त्यो अहिले सञ्चार माध्यमहरूमा नदेखिसकेपछि हामीलाई देश विदेशबाट के भएको छ यो घटनाको पछिल्लो अवस्था भनेर धेरै प्रतिक्रियाहरू यो समाचार फेरि पनि गरिदिनु पर्यो भनिसकेपछि हामी तेस्रो पटक यतिखेर रुकुम पश्चिम आइपुगेका छौँ र मसँगै फ्रेममा हुनुहुन्छ सुषमाको आमा प्रकाशी मल्ल। दर्शकवृन्द, हामीले केही समय अगाडि एउटा समाचार हेरेका थियौँ, पढेका थियौँ कि उहाँ धरौटीमा रिहा हुने अदालतले निर्णय गरिसकेपछि उहाँसँग धरौटी बुझाउने पैसा नभएपछि केही दिन कारागार चलाउनु भएको थियो। पछि उहाँले पैसा कताबाट जोगाड गर्नुभयो त्यो उहाँले भन्नुहोला र उहाँले धरौटी राखेर यतिखेर रिहा भएपछि माइती घरमा कोही नभएको भएर उहाँ माइती घर आएर बसेको भनेर हामीलाई जानकारी गराउनु भएको छ। हामी यो घटनाको सुरुवात मम्मीबाटै भएको भन्ने कुरा जुन समाचारहरूमा पहिला आइरहेको थियो, यसको वास्तविक के हो त्यो बुझ्ने प्रयास गर्दैछौँ। प्रकाशी मल्ल हामीसँग हुनुहुन्छ। मम्मी, यहाँलाई स्वागत छ।
धन्यवाद।
यो घटना जुन ज्येष्ठ 10 गते तपाईँ त्यो बेलामा कहाँ हुनुहुन्थ्यो?
म घरमै सर।
घरमै हुनुहुन्थ्यो।
हजुर, म घरमै थिएँ, म आफ्नै किचनमा थिएँ आफ्नै।
के गर्दै हुनुहुन्थ्यो त्यो बेला?
म त्यतिखेर सर मैले चाहिँ गोरुको मल सोर्थेँ।
अनि सुषमा के गर्दै थियो?
मेरो छोरी भित्र थियो कोठामा।
भित्र टिभी हेर्दै थियो?
हजुर, टिभी हेर्दै थियो मेरो नानी।
अनि तपाईँ जब बाहिर निस्किनुभयो कामबाट, त्यहाँ को कोलाई देख्नुभयो?
त्यहाँ चाहिँ सर तिनी केटाहरू आए होइन, पहिला दुई तिनवटा केटाहरू आए, पछि को कहाँका केटाहरू यिनी आने भनी हेरेँ। त्यहाँबाट आइसके धेरै केटाहरू आए। मैले भने सर, बाबु तिम्रो घर कहाँ आने रे भने तिनले चाल गरेनन्। पछि बाबु तिम्रो काममा जारकोट हो भने, पछि बाबु यस्तो किन आएको लकडाउनमा त्यहाँ आने रे, हेर त बाबु कत्रो अब महाराष्ट्र बन्द छ, अनि अहिले कोरोना भाइरस भनेको अब मान्छेको मुख मुख मृत्यु भइरहेको छ बाबु, यस्तो घुम्नु त हुन्न, तिम्रो गाउँमा बाबु स्वास्थ्य चौकी छैन बाबु, सुरक्षाकर्मी छैन र अनि भने। तिनी मैले सर यस्तै भन्दैछु, मेरो काम गर्दैछु। पछि सर तिनी केटा खुतु खुतु मेरो घरदेखि ढिकढीबाट उता गइहालेँ होइन। गइसकेपछि सर मैले चाहिँ के चाल्न त्यही माथि आएर सर धारामा हात धोएँ, हात धोएँ सर, अनि भित्र पसेँ। पसेँ सर, अनि म त्यहाँबाट अनि मेरै बिजी काममा लागेँ सर। कता गएँ के गरेँ सर मलाई अत्तो पत्तो मलाई केही पनि सर म थाहै पाइनँ क्या। तिनी केटा कहाँ गए के गरे त्यति मैले चाहिँ तिनलाई सोध खबर गरेँ, कहाँ घर के हो अनि तिमी यस्तो किन आएको अनि रे अनि भने सर। त्यहाँबाट तिनी केटाहरू फुतु फुतु आफ्नो लाइनमा गए कि, अनि त्यहाँबाट म मेरो काममै बिजी भएँ सर।
नमराज विक जसले 10 गते ज्यान गुमाए, त्योभन्दा अगाडि उहाँलाई चिन्नुहुन्थ्यो?
नै सर, म चिन्दैन थिएँ।
चिन्नुहुन्थ्यो?
नै सर, म चिन्दैन थिएँ, किनभने उनी त्यही दिन चाहिँ यिनी यिनी केटा मऱ्यो अनि भनिसके पुलिसहरूले, मैले उहाँ सर इलाकामा थाहा पाएको सर।
हामीलाई दिनुभएको बयान र तपाईँले प्रहरीमा दिनुभएको बयान बाजिँदैन, यो कुरा सही हो? यो प्रहरीलाई जे भन्नुभएको छ हामीलाई त्यही भन्नुभएको छ?
अनि हजुर त्यही नै हो, हजुर त्यही हो, हजुर त्यही हो।
त्यही हो।
म चिन्दैन थिएँ क्या त्यसलाई, चिन्दैन थिएँ, तर केटा यो पनि म चिन्दैन थिएँ क्या, यो नाम चिन्दैन थिएँ म।
अब मैले त्यसो भए तपाईँलाई एउटा प्रश्न गरेँ, वैशाखमा पनि नमराज सहित दुईजना साथीहरू आएका रहेछन्, थाहा छ यहाँलाई?
आए सर, तर अब आए, अब को आए के आए भन्ने कुरा भयो होइन। अब यस्तो लकडाउनमा अब किन आउँछौ अनि भनेर चाहिँ उनलाई चाहिँ घरतिर पठाइया हो।
होइन, त्यो बेला त ऊ त एक रात चौकी पनि बसेको छ।
त्यो सर त, त्यो त सर तेर्सो पटक हो।
तेस्रो पटक।
हजुर, तेर्सो पटक हो। अनि त्यही रातमा भेटिसकेपछि तिमीहरू कहाँ आएको के आएको अनि यस्तो आउने अनि तिमी घरिघरि आइरहेको छौ यहाँ, अनि को छ तिम्रो यहाँ भन्दा तिमी केटा पनि चालै गरेनन्, केही भनेन। हामी यसो भने पछि एउटा केटा भने मम्मी आउनु लाग्यो, को जाए भने को जाए किन आउँछ भन्दा पानी खाने आयौँ, भोक लाग्यो चाउचाउ किन खान आएको हामी। अनि तिनले भने पछि त्यहाँबाट भने चाहिँ हामी सबै वडा सबै बसेर चाहिँ पुलिसको जिम्मा लगाइदियौँ।
जस्तो कि अब हामीसँगै अन्तर्वार्ता दिने त्यहाँ नमराज विक सहित आउने साथीहरू जो घाइते पनि थिए, उनीहरूले के हामीसँग चाहिँ अन्तर्वार्तामा के भनेका थिए भने तपाईँले चाहिँ त फेरि पनि आइस डुम भनेर भन्नुभयो अरे हो?
होइन सर, यो हुँदै हुने सर, यो कस्तो दुनियाँले के भनेको सर, म त पागल हुनु सर, म त कहिले मरौँ जस्तो लाग्छ। म त सर यो सुनै नसुने भइसक्यो। म त यो नाना थरी के कुन दुनियाँले यस्तो जोड्न जाने हो, कुन दुनियाँले यस्तो गर्न जाने हो सर। म एकदम छुपकै तिनलाई राम्रोसँग गइजाऊ बाबु तिमी घरतिर भनेको आइमाईलाई गएर कहाँ के भने कहाँ जाति भएको कुरा गरेँ सर, यति त मेरो कुरै पनि होइन त्यहाँ। म त सिर्फ गइजाऊ बाबु तिमीहरू घरतिर, अनि यस्तो घुम्नुहुन्न बाबु, अनि नेपाली सरले कस्तो टाइट गरेर आउँछ बाबु, विदेशको मान्छे आउनु पाएन बाबु, अनि विदेश स्वदेश कति बन्द छ बाबु, यस्तो घुम्नुहुन्न बाबु भने त्यसलाई मैले यस्तो राम्रो पठाएको सर। अहिले त कहाँ गरे के गरे के गरे भने सर मलाई त रुन मन लाग्छ यो कुराले त। यसो पनि हो नि त सर, यो पनि यस्तो पनि आरोप लाउनु हो त हामीलाई, किन सोझो समाजलाई यस्तै मार्ने हो त, यो त भएन नि। त्यही भएर चाहिँ म त यिनी पत्रकार मिडियाहरू साह्रै पापी रहेछ भन्ने लाग्छ मलाई त आजभोलि। हेर्नु सर, यस्तो पनि भन्ने हो त, कहाँ केटीको गर्भ छ गरेर अनि भने चाहिँ सर कति नाना थरी कस्तो कुरा बनाउन जानेको के यसको लागि सर हामीले सर न्याय पाउँदैन। मलाई भन्दै नभनेको लागि यस्तो यस्तो कुरा के म एउटा देशको नारी होइन, म एउटा महिला होइन सर, यस्तो म भने यस्तो यस्तो भन्ने होइन म। तिनी मान्छे कसरी गए के गरी गए, कसरी के गरी आदमीको ज्यान गयो। अहिले चाहिँ केटीको आमाले यस्तो गरी गरे, अहिले केटीको कहाँ बच्चा छ गरे, कहाँ केटीको के छ गरे। यो दुनियाँलाई यो एउटा नारीको माया छैन। तर सर यो त सर महापाप हो सर, महाअपराध हो। सुन्नुहोस् भगवान्ले सुन्नु, लाउन आरोप लगाए यिनलाई एउटा नारीको माया रहन्छ एउटा, यत्रो यो यहाँसम्म भन्ने हो यो। यो त सर साह्रै अन्याय भयो सर, यो लागि त सर मैले पनि न्याय पाउँछु सर मैले।
मम्मी, जस्तो कि अब विभिन्न सञ्चार माध्यमहरूमा र नमराजको परिवारहरूले पनि हुनसक्छ उहाँहरू पीडामा भएको कारणले मनमा लागेको कुरा व्यक्त गर्नुभयो होला, अलग कुरा हो। तर पनि हामीले पनि दर्शकवृन्द तपाईँहरूलाई यसभन्दा अघि पनि भनेका छौँ, सुषमाको चरित्र हत्या कतै भइरहेको त छैन। र हामीले हिजो पनि विभिन्न अधिवक्ताहरूसँग कुराकानी गर्दाखेरि प्रश्न गरेका छौँ, सुषमाको लागि बोलिदिने को छ? कसैले सुषमाको पेटमा नमराजको बच्चा छ भन्दैमा बिना मेडिकल प्रुफ हामीले बोल्न मिल्छ? र मैले हिजो मात्र डिएसपीसँग ठगबहादुर केसीसँग कुराकानी गर्दाखेरि पनि उहाँले भनिसक्नु भएको छ, यसरी विभिन्न सञ्चार माध्यमहरूमा यस्ता कुरा आएपछि उहाँले मेडिकल पनि गराउनु भएको छ। दोस्रो पटक, पहिलो पटक PCR check गर्नुभयो कोरोना सम्बन्धी, र दोस्रो पटक यो व्यापक विभिन्न सामाजिक सञ्जालहरूमा व्याप्त भएपछि, सञ्चार माध्यमहरूमा व्याप्त भएपछि उहाँले परिवारलाई नै सल्लाह गरेर हामीले मेडिकल चेक गरेका थियौँ र उहाँ त्यो घटना भएको समयमै मिन्स हुनुभएको रहेछ भन्ने कुरा उहाँले भनिसक्नु भएको छ। तपाईँले हेरि पनि सक्नुभयो। थाहा छ यहाँलाई मेडिकल भएको?
हजुर थाहा छ मलाई।
तपाईँको सल्लाहमै गरेको?
हजुर हजुर, सोधेर चाहिँ मलाई पुलिसहरूले लग्नुभएको, सल्यामा लग्नुभएको।
सोधेरै गरेको?
हजुर हजुर, सोधेर गऱ्यो। मलाई के आयो भन्दाखेरि पछि अब तपाईँलाई आउने माथि भन्छन् अनि भन्थ्यो सरले भन्थ्यो, मैले सोधेँ अनि के भयो त अनि मैले सोधेको सर। अनि म त आमा हो नि, म त सोध्न पाउँछु नि होइन र, अधिकार छ मेरो नानीमा होइन क्या, अधिकार छ। मैले सोधेँ सर अनि के हो भने भन्दाखेरि अब पछि थाहा हुन्छ अनि भन्नुभयो सरले। मैले सोध्याउँ, एकजना इन्सपेक्टरलाई सोध्याउँ मैले। म त सोध्न पाउँछु मेरो नानीको बारेमा होइन, मेरो नानी कहाँ लग्दैछन्, के छ कसरी छ, अनि काहीँ पिरामा छ कि रुमामा छ कि भने म सोध्न पाइन्न र पाउँछु म। त्यही भएर सर एउटा यो नारी भनेको अधिराज्यको नारी हो के, नेपालभित्रको नारी हौँ हामी, आमा छोरी भनेको नेपाल भाषा हामी होइनौँ होइन यहाँको। किनभने सर नबुझेर कहानी नबुझेर आमाले चाहिँ गरे अन्तर्जाति भनेर चाहिँ गरे कुट्ने पिट गर्न लागि गरे, अनि गरे कहाँ उता छोरीको गरे गर्भ छ गरे, अनि छोरानी यस्तै हो त भन्ने के हामीमा के सर, क्या हामी पनि त सर क्या हाम्रो के सर क्या मुन होइन र, हाम्रो पनि भगवान् छन् सर। अनि यो यसो त भन्नु भएन नि।
यो साह्रै मन चाहिँ धड्किने सर, यो एकदमै जिमान फाड्ने आकाश बन्ने जस्तो कुरा भइरहेको छ सर। के गर्ने हो र अब अहिले पीडाइमा छौँ। अनि उयो चाहिँ कोही मान्छे जेलमै छन् सर। अनि आफू यता अस्ति आएर आमा बिमारी भएर चाहिँ फेरि यता मम्मीले आएर औषधि उपचार गरेँ। अब बिस्तारै घरतिर लाग्नु पर्ला भनेको छु।
कहिले आउनुभयो?
सर म कति गते आएँ मलाई थाहा भएन क्या सर, कति गते आएँ म सर, मलाई के यति गते आएँ मलाई थाहा छैन।
14 गते। अब हुन त तपाईँ एउटा पीडामा हुनुहुन्छ, श्रीमान छोरा अहिले यतिखेर पनि प्रहरी हिरासतमा छन्, कारागार चलान भएको छ। तपाईँले भने जस्तो वास्तवमै त्यो घटनामा तपाईँहरू दोषी हुनुहुन्न, यदि भवितव्यबाट घटना घटेको भए अदालतले एउटा न्याय देला होइन। अहिले त पूर्वपक्षमा राखेको हो, उहाँलाई चाहिँ आजीवन जेल सजाय पनि होइन, तपाईँहरूले पनि वकिलहरू राख्नु भएको छ, बहसहरू चलिरहेको छ होइन। अब यो घटनामै म तपाईँलाई जोड्न चाहन्छु, जब त्यहाँबाट केटाहरू गइसकेपछि त्योभन्दा पछाडिको कुरा के थाहा छ तपाईँलाई? त्यहाँ चाहिँ झडप भएको स्थितिहरू, तल चाहिँ झगडा भयो भन्ने कुराहरू कतै थाहा पाउनुभयो?
त्यसो मैले भने नि मलाई थाहा छैन। बिहान हामी चौरजारी गयौँ, गइसक्यो त्यहाँ पुलिसवाले भन्नुभयो यस्तो भयो उस्तो भयो भन्नुभयो। त्यहाँबाट हामी चालै सर कोही कोही चाल गरेनौँ क्या, अब चाल गरेनौँ सर। अब त्यहाँबाट पनि त्यहीँ एक रात बस्यो सर। त्यहाँबाट हामी माथि जिल्लामा गयौँ। अनि त्यहाँबाट सर के हो सर, कस्तो हो सर, मैले केही बुझाएको पनि छुइनँ सर, बुझ्न पाएको पनि छुइनँ। अनि
त्यो समयमा सुषमाको बुवा र दाइ कहाँ हुनुहुन्थ्यो?
त्यतिखेर चाहिँ उनी आफ्नै किसानमा थिए, बाउ छोरा आफ्नै किसानमा थिए सर।
त्यहाँ तलपट्टि ढुङ्गाको त्यो ठाउँमा काम गर्दै हुनुहुन्थ्यो।
हजुर, काम अनि आफ्नै किसानमा थियो, उनी आफ्नै ध्यानमा थियो, उनलाई कुनै थाहा छैन। फेरि आएर यो गऱ्यो भने उनलाई केही थाहा छैन सर। अनि कसरी भयो सर, के भयो सर, म केही सर अत्तो पत्तो केही छैन सर। त्यहाँनिर म त सर एकदमै पवित्र छु सर, त्यो म केही थाहा पाउन्न सर, के भयो कस्तो भयो सर, कसरी भयो सर, म केही थाहा पाउन्न सर म। अनि आफै यसरी कहाँ कहाँ आइयो मलाई केही थाहा छैन।
हामीलाई डिएसपीले भनेअनुसार प्रहरी हिरासतमा हुँदाखेरि तपाईँ र नानीलाई सँगै राखेको थियो?
हामी सँगै थियौँ सर।
सँगै हुनुहुन्थ्यो।
हजुर, सँगै थियौँ। पछाडि
तपाईँले सोध्नु भएन नानीलाई तिमीहरूको नम्रासँग प्रेम सम्बन्ध भनेर जुन मिडियामा आइरहेछ, जति कुराहरू आइरहेछ, के हो तिमीहरूको सम्बन्ध के हो भनेर सोध्नु?
होइन, म चाहिँ म त्यो होइन, अनि म त्यस्तो होइन, त्यसको बहिनीसँग साथी थियो अलिअलि, अनि त्योसँग मम्मी मेरो सम्बन्धै छैन भन्छ मेरो नानीले।
सम्बन्ध छैन
छैन भने मेरो नानी छैन। अनि अहिले के भयो यस्तो, अनि त्यसको बहिनी त्यो सुस्मितासँग त थियो साथी, कुरा गर्थ्यौँ मम्मी अनि फोनमा। अनि मेरो छोरी मेरो नानीले भन्छ।
त्यसो भनेको थियो।
हजुर, मेरो नानीले त्यही भन्छ।
अनि हजुरको श्रीमान छोरासँग चाहिँ त्यहाँ हुँदाखेरि भेट भयो कि भएन?
कसको सर?
त्यो हजुरको श्रीमान र छोरासँग चाहिँ त्यहाँ प्रहरी हिरासतमा हुँदा पछि भेट भयो कि भएन त्यहाँ?
म यता नै सर, के गर्नु, नै।
कुराहरू के गर्नु पाउनु? कुरा गर्नु पाउनु तपाईँहरूलाई छुट्टै राख्यो, उहाँलाई छुट्टै राखेको छ।
हजुर, छुट्टै छुट्टै, छुट्टै छुट्टै छुट्टै। अनि त्यहाँबाट बयानमा जान्थ्यौँ, अनि आएन आफ्नो आफ्नो कोठामा प्रवेश गर्थ्यौँ हामी। अनि फेरि बयानमा जान्थ्यौँ, अनि आएन, अनि प्रवेश गर्थ्यौँ आफ्नो कोठामा ती।
तपाईँलाई त्यो घटनाको विषयमा भनेपछि तपाईँ चाहिँ चौकी गएपछि मात्रै थाहा भयो।
हजुर, चाहिँ मलाई थाहा भयो। अनि नत्र सर म यो केही थाहा पाउँदै थाहा पाउन्न सर, म त एकदमै सर, एकदम म त सर एकदम पवित्र मान्छे भनेको छु सर। अनि कहाँ कहाँ लग्नु पर्यो सर, कहाँ लिनु पर्यो सर, मलाई केही थाहा छैन सर।
अनि वडा अध्यक्षज्यू जब त्यहाँ चाहिँ तपाईँहरूको त्यो जुन केटाहरू आए घर अगाडिपट्टि, वडा अध्यक्षज्यूलाई चाहिँ कसले खबर गर्नुभयो?
अनि कसले गर्यो सर मलाई थाहा छैन, कसले गर्यो गया कि गर्नु सर। अनि यसको बारेमा सर म त भने मलाई केही पनि थाहै छैन सर। म के भन्नु सर, अब त्यो अब मैले नसुनेको कुरा मलाई कहाँबाट भन्नु, मैले सुन्दै सुनेको सर, मैले देख्दै देखाएको छुइनँ हेर्नुहोस् त्यो ठाउँमा ती। अनि के भयो सर, कस्तो भयो, किन चौध जाने मात्रै काम पऱ्यो भने सर हामी गयौँ चौधरी गयौँ। अरू मलाई केही सर, मलाई केही थाहा छैन मलाई।
अब एउटा 6-6 जनाले ज्यान गुमाएको छ, त्यो एउटा दुःखद घटना हो होइन।
हजुर
अब यसको चाहिँ के छ भने अब हजुरहरू त्यहाँ दोषी नहोला, अलग कुरा हो, तर त्यो घटनामा सहभागी जसले छ, जसले ज्यान चाहिँ जानी गरेर कुटपिट गरेका छन्, तिनीहरूलाई त कारवाही हुनुपर्छ नि।
हजुर
अब
त सर के थाहा सर, के हुन्छ उतैतिर होला सर। अनि रे कारबाही हुने नहुने सर उतैतिर होला, म केही थाहा पाएन सर। के थाहा हामी एउटा महिला आधा आधी मान्छेलाई के थाहा हामीलाई कस्तो हुन्छ कारबाही के हुन्छ सर, म केही थाहा पाउँदिनँ, केही पनि थाहा पाउँदिनँ म।
एउटा चाहिँ के भने 6-6 जनाले आफ्नो छोरा गुमाएका छन्, परिवार गुमाएका छन्, एउटा दुःखद घटना हो। जसले त्यो घटना घटाएका छन् त्यो एउटा चाहिँ झडपमा त्यो स्थिति बनेको भन्न चाहन्छु म। एउटा झडपमा त्यो स्थिति बन्यो, त्यो घटना घटाउनेमा तपाईँहरूको हात नहोला, अरूको त हात छ, के भन्नुहुन्छ?
खै सर म थाहा पाउँदिनँ सर, म थाहा पाउँदै थाहा पाउन्न सर, म केही थाहा पाउन्न म।
के के सुन्नुभयो पछि तपाईँले चाहिँ यो घटना आइसकेपछि तपाईँहरू चाहिँ त्यहाँ हुँदाखेरि के के सुन्नुभयो, के के थाहा पाउनुभयो?
चौरजारी गइयो अनि त्यहाँबाट अनि यति यति लास गरे अनि भन्ने कुरा भयो सर। त्यति सर मैले उताबाट सुनेको।
पुलिसको मुखबाट सुनेको। त्यहाँबाट उता त्यहाँ देख्दा वरिष्ठ पुलिसले हामी कुरा पनि गरेनन्, सोद्धा पनि सोधेन। त्यहाँबाट हामी चाहिँ त्यही चुपचाप त्यहीँनिर त्यहीँ बस्यौँ। अनि पछि अनि त्यहाँबाट अनि पछि माथि माथि मुसिबाट खल्का गइहाल्यौँ हामी।
तपाईँ र नानी सँगै थियो सुषमा। सुषमा त्यहाँ बस्दाखेरि उसको चाहिँ स्वास्थ्य अवस्था कस्तो थियो? ऊ डिप्रेसनमा भएको जस्तो टोलाउने होइन, ऊ चाहिँ त्यो घटनालाई लिएर चिन्तित भएको जस्तो थियो कि थिएन?
त्यस्तो सर मलाई त्यसो मलाई लाग्दैन थियो,
एकदम
लाग्दैन थियो। त्यहाँबाट अनि पछि माथि सल्लाहमा गयो नानी, त्यहाँबाट चेक गरेर आयो। त्यहाँबाट पछाडि मेरो छोरी फेरि सर एकदम ऊ छ क्या, माइन्ड त्यो मानसिक चिन्ता छ त्यो सर। 8मा पढ्दाखेरि भएको, 15 वर्षै थिएँ, 8मा पढ्दा भएको हो त्यो सर। त्यसलाई एकदम काठमाडौँ लिनै पर्छ, त्यसलाई लिनैपर्छ। म जम्मा वर्षमा सर 50-60 हजार खर्च गरी ल्याउँछु। त्यति छोरीको अवस्थामा सर नाजुक छ क्या, केटी नाजुक छ केटी। अनि त्यही त भन्छु अहिले एकपल्ट फोन गर्न पाएपछि म्याडमहरूलाई छोरीको मेरो नानीको अवस्था नाजुक छ म्याडम, अनि राम्रोसँग त्यतातिर केही औषधि उपचार गरिदिनुहोस् होला। अनि नानी त्यति बोल्न सक्दैन। अनि त्यहाँबाट उता त्यही पहिला त हामीले कान्तिपुर बाल गरेको सर, अब त उही बेला गरे हो, अब त अब त्यहाँ लगिदिनु होला म्याडम, अनि यही कुरा राख्नु पर्ला हामीले सर कन्ट्याक्टै पनि छैन। अनि छोरीको अलि स्थिति पनि सर बिमारी भइरहेको छ क्या, बिमारी भएको भएछ, पातलै छ मेरो नानी। हजुर, मेरो नानीतिर पुगे होइन र?
नानीसँग हाम्रो भेट भएको छैन, तर हामीले उनको फेसबुक प्रोफाइलमा हामीले हेरेका छौँ।
हजुर, नाजुक छ। अनि यता बुटी पनि पोहोर साल छोरा मऱ्यो सर, यस्तै 20 वर्षको छोरा मऱ्यो फागुन 19 गते। हामी त्यही पिरैमा छौँ सर, पिरैमा पिरा थपिया छ। अनि त्यहाँबाट म्याडमलाई भन्यो म जम्मा दाइसँग हुन्छु सँगै, जम्मा दाइले जाउँ भन्छ। अनि म भनिरहेको थिएँ मलाई सपनाबाट, मैले भने म्याडम मलाई एउटा बुटी बाँधिदिनु होला म्याडम, अनि यस्तो यस्तो भएको, अनि मेरो नानीको साथो उतै दाइसँग गएको छ भन्नु भने सर, यो पनि मैले भन्न पाएको पनि छुइनँ। अब कन्ट्याक्टै नम्बर छैन सर, अनि म कसरी गरौँ, चिन्तितमा छु, छोरी कता होले के होले अनि भनेर म त साह्रै पिरमा छु सर।
हामीले हजुरको वकिल एकबहादुर चाहिँ पाण्डे सरसँग कुराकानी गर्दाखेरि उहाँले भन्नुभयो कि उहाँको जोखिम अवस्था त्यहाँ घटनाले गर्दाखेरि उहाँलाई चाहिँ अब त्यत्रो मान्छेहरू थुनिया छ होइन, भोलि गाउँमा केही घटना घटाइदिएला, चाहे सुषमा आफैले चाहिँ त्यो सम्झेर केही गर्लान् कि भनेर उनको सुरक्षाको लागि नै अहिले यतिखेर चाहिँ काठमाडौँ भक्तपुर पठाइएको छ, उहाँहरूकै निगरानीमा उसमा बालगृहमा राखिएको छ भनेको छ।
हजुर, अब त सर अब एकपल्ट छोरी फोन हुन पाएको छैन, के छ उसको हालखबर, उसको अवस्था बुझ्थेँ। अरू भने सर त्यो मेरो छोरीको अवस्था नाजुक छ एकदमै, बिमारी भन्यो सर, खतरा बिमार छ त्यो छोरीको, त्यही भएर चाहिँ उपचार गरिदिनुहोस् होला अनि भन्नु भने सर मलाई एकदम छ क्या सर, खुल्दुली लाग्यो मनमा ती। अनि पोहोर साल दाइ बिताएको या 81 दाइको वहाँमाथि त्यो लग्दाखेरि एकदम भुइँमा झुन्डेको सर। त्यहाँबाट सर त्यहाँ 2-3 दिन होसमा भएन सर, बेहोसमै भयो सर। हस्पिटल डाक्टर पनि घरमा पुर्यायौँ, हस्पिटलमा लग्यौँ सर, इन्जेक्सन हान्ने सर 2-3 घन्टा बिउतिने। त्यो त त्यो पहिल्यै बिमारी हो, 15 वर्षमा दाइ बिमार लाग्यो त्यसलाई। अनि सर त्यहाँदेखि अब त्यो 8 दाइ बिमार लाग्यो त्यो लसनलाई आज पनि त्यो लसुन राम्रोसँग तुन पनि हालेको थिइनँ। झन् पुरा दाइ त्यस्तो भयो सर। त्यहाँबाट त्यहीँमा बेहोस भए, बेहोस त्यहीँमा बेहोस है बेहोसै मात्र हुन्छ छोरी। त्यही भएर चाहिँ एउटा दाइसँग हुन्छु म सधैँ दाइसँग हुन्छु। यहाँनिर दाइले जाउँ भन्छ, कहिले बाइकमा बहाल्छ, कहिले प्लेनमा बहाल्छ भन्थे, त्यही सर डर लागेको थियो। बुटी बाँधिदिनु यहाँनिर दाइ यस्तो यस्तो भएको म्याडम, बुटी बाँधिदिनुहोस् होला यहाँनिर भन्नु भने सर मलाई एउटा धोको छ क्या सर, अब कन्ट्याक्टै हुन पाएको छैन।
ठिक छ, हामी काठमाडौँ गएपछि सम्पर्क भएसम्म हामीले पनि हजुरसँग सम्पर्क गर्ने प्रयास गर्छौँ, केही भयो भने फोनमा पनि कुरा गर्ने प्रयास गर्छौँ। दर्शक, हामी यतिखेर रुकुम पश्चिममा छौँ र हामीसँगै फ्रेममा हुनुहुन्छ सुषमाको आमा हुनुहुन्छ प्रकाशी मल्ल। हामीले ज्येष्ठ 10 गते भएको घटनाको वास्तविकता बुझ्न हामीले धेरै तपाईँलाई भिडियोहरू प्रस्तुत गरिसकेका छौँ र हामीले तेस्रो पटक रुकुम पश्चिममा आएर यो भिडियो तयार गरेका छौँ। हामीलाई प्राप्त जानकारी अनुसार उहाँ असार 14 गते त्यहाँबाट रिहा हुनुभयो 1 लाख धरोटीमा र यतिखेर अन्य 23 जना व्यक्ति पूर्वपक्षमा कारागार चलान भएको छ र 3 जना सामान्य तारिकमा रिहा भएका छन्। 2 जना नाबालक र नाबालिका, एकजना काठमाडौँ र एकजना नेपालगञ्ज राखिएको छ। दर्शक, हामी यही घटनाको विषयमा सुषमाको मम्मी प्रकाशी मल्लसँग थप कुराकानी गर्छौँ। जस्तो कि अब यो घटना जुन भयो, अब यहाँलाई केही पनि थाहा छैन भनिरहनु भएको छ होइन, खैर भोलि फेरि पनि यो घटनाको विषयमा थप कुराकानीहरू पनि आउला। अब यो घटनालाई लिएर जुन तपाईँले 1 लाख रुपियाँ धरोटीमा रिहा हुनुभयो, पहिला पैसा बुझाउन सक्नु भएको थिएन भन्ने कुरा छ, हो?
हजुर,
पहिला तपाईँ चाहिँ पैसा बुझाउन चाहिँ तपाईँ नसक्ने अवस्थामा हुनुहुन्थ्यो अरे।
त सर म त अनि अब तल कारागारभित्र त्यहाँभित्र गइयो सर। अनि र अब घर जान्छु कि जान्न भन्ने सर मलाई केही पनि थिएन। पछि अनि 5 दिन भइसकेपछि भएर अनि भनेर पुलिसले निकाल्यो सर। अनि अदालतमा गइयो, त्यहाँदेखि अनि मलाई घर पठाइदियो।
त्यसपछि घर पठाइदियो।
हजुर।
पैसा कसले राखेको थाहा छ तपाईँलाई?
मलाई थाहा छैन सर, कसले पैसा राखेको मलाई थाहा भएन सर, मैले पैसा कसले राखेको थाहा भएन।
समाचार आएको थियो कि तपाईँले धरौटी राख्न नसकेपछि तपाईँ चाहिँ फेरि पनि कारागार चलान हुनुभयो भनेर समाचार आएको थियो।
अनि त सर अनि माथि अब हिरासतबाट सर अब तल पठाइदिए हामीलाई होइन, तल आएको। त्यहाँबाट सर अब म चाहिँ 5 दिन भयो, म त अब माथि जाने भन्ने कुरा भयो नि सर। अदालतमा गयौँ, गइसकेपछि अब तपाईँ घर जानुपर्छ अनि भन्यो सर। त्यहाँबाट मलाई चाहिँ म मेरो आफन्तसँग घर आएको।
जस्तो कि एउटा समाचार राष्ट्रिय मिडियामा एउटा समाचार आएको छ है, तपाईँले थाहा पाउनुभयो सुन्नुभयो भएन त्यो भन्नुहोला। जस्तो कि सुषमाले चाहिँ मेरो दाइ र बुवाले नै नवराजको हत्या गरेको भनेर बयान दिए भनेर समाचार आएको थियो, के हो यो?
यो सर एकदम बताउने सर एकदमै सर गलत सर, गलतै हो कि सर, एकदमै गलत हो कि सर, गलत हो सर। म त के सर मुटु काटे सर यति देखाइदिन्थेँ सर, एकदमै सर त्यो गलत हो। कस्तो यता हाल्छ त्यो, यसको बारेमा त मेरो छोरीले त न्याय त पाउनु पर्ने हो। यो के हो, यो भयो नभएको किन किन यस्तो हालिदियो भयो नभयो यो के जे पाए सर उयो हाल्नु मिल्छ त सर, मिल्ने रहेछ।
अब यो उहाँलाई त तपाईँले चाहिँ कानुनी प्रक्रियाबाट कारबाहीको प्रक्रिया पनि अगाडि बढाउन सक्नुहुन्छ होइन, त्यो तपाईँलाई बाटो खुल्ला रहन्छ।
हजुर
यदि यो गलत हो भने हामी पनि चाहन्छौँ यो वास्तविक कुरा हामी सुषमासँग पनि उनी आइसकेपछि कुराकानी गर्ने नै छौँ होइन, तपाईँले भेटाउनु होला। र यदि तपाईँहरूलाई कुनै कुरामा अन्याय परेको छ भने तपाईँलाई पनि यो विषयमा लड्ने विभिन्न भनौँ न महिला अधिकार कर्मीहरू सङ्घ संस्थाहरू छ, तपाईँहरूसँग पैसा भएन भने पनि उहाँले चाहिँ तपाईँलाई चाहिँ अगाडि बढाउनुहुन्छ, तपाईँ जान सक्नुहुन्छ। हिजो मैले तपाईँको अधिवक्ता एकबहादुर पाण्डेसँग कुराकानी गर्दा पनि अब यो विषयमा चाहिँ महिला अधिकार कर्मीहरू आउनु पर्यो भन्दै थिए।
हजुर।
के भन्नुहुन्छ उहाँ?
म त अनि यस्तो अब चाहिँ सबै चाहिँ गलत गलत हालेको चाहिँ म न्याय पाउँछु। अब मेरो नानीको गरेको त गर्व छ भनेको उसले किशोरले न्याय पाओस्, मैले चाहिँ अन्तर्जातीय भनेको चाहिँ मैले न्याय पाउनु पऱ्यो, मैले न्याय पाउनु पऱ्यो।
तपाईँले डुम भनेर भन्नुभएको छ।
नै नै सर, सर बत्ती खान्छ मैले भनेको छैन, मैले भनेको छैन सर। किनभने त्यो सर मान्छे होइन र सर, तिनले मान्ने देउता मान्ने देउता मान्ने सर एउटा होइन सर, सरकारी एउटा होइन र। अनि कसरी त्यो अन्तर्जाति भयो क्या? तिनी हामी लाउने कपडा एउटै हो क्या र? तिनीहरू हामी भन्ने बाटो एउटै हो, खानेकुरा एउटै हो, हाम्रो भाँडा एउटै पाक्छ, हाम्रो पानी एउटै हो, हाम्रो खाने तेल एउटै हो सर, उनले खाने मासु एउटै हो। म सर बचपन नै दिएँ सर, म
तपाईँ बत्तीको कसम खाएर भन्नुभएको, छोरी कसम खान सक्नुहुन्छ?
सर खान्छु म छोरी कसम,
भन्नुहोस् त एकपल्ट।
छोरी कसम सर, म यो जातपातको सर म एकदमै सर म गर्दिनँ।
भन्नुभएको छैन, तपाईँले डुम भनेर भन्नुभएको छ।
नै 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 सर भन्दैन कठै भरे सर, भगवान् साँच्चै सर यो मैले भनेर रहेछु भने सर यही धरतीको कसम सर, मैले भन्दै भनेको छैन।
दर्शकबिन, यो घटनालाई संसदमा पनि जनार्दन शर्मा प्रभाकरले यो विषयलाई उठाउनु भएको थियो। उहाँले भन्नुभएको थियो यसलाई जातीयकरण दिन थाल्यो, राजनीतिकरण भयो भनेर। आज सुषमाको आमा हामीसँगै हुनुहुन्छ र उहाँले पनि आज छोरीको कसम खाएर भन्नुभएको छ कि मैले जातीयताको विषयमा कुरा गरेको छैन, मैले डुम कसैलाई भनेको छैन भनेर भनिरहनु भएको छ। र आज अदालतले पनि उहाँलाई धरोटीमा रिहा गरेको छ। पक्कै पनि अनुसन्धानबाट केही न केही कुरा उहाँले भने जस्तै आएको होला, किनभने छुवाछुत 3वटा मुद्दा चलाइएको छ, कर्तव्य ज्यान, ज्यानमानी उद्योग र छुवाछुत विरुद्धको मुद्दा चलाइएको छ।
किन किन
अब यहाँको श्रीमान छोरा जेलमा छन्, नानीलाई काठमाडौँ लगिया छ, के भन्नुहुन्छ?
हजुर।
जस्तो कि अब यहाँले चाहिँ जुन भनिरहनु भएको छ मैले न्याय पाउनुपर्छ भनेर होइन, अझै पनि लगभग अब पूर्वपक्षमा फेरि पनि बहस हुनेछ है।
हजुर
अब श्रीमान र यहाँको छोरा पनि अहिले चाहिँ कारागारमा छन्, के भन्नुहुन्छ उहाँहरूको चाहिँ अब त्यसमा घटनामा दोष कति छ, उहाँले चाहिँ कस्तो खालको चाहिँ न्याय पाउनुपर्छ, के भन्नुहुन्छ?
हजुर। त सर त्यो ठाउँमा म गँदै नगएको सर क्या, अब को गयो के गयो सर मलाई पत्ता त छैन नि। म नभएको सर कसरी भन्नु? अब हजुरलाई यहाँ पछि आएछ भन्छु, म भोलिको आएपछि आएको भन्छु नि। अब हजुर आउँदै नआएको, म हिजो पनि हजुर आउँदै आउनु हुँदैन त। अब म क्या त्यो आज आएको भन्नु मिल्छ मलाई? म त भोलिबाट भन्छु अब, किनभने यहाँ पत्र मिडियाहरू आएको थिएँ अनि कसले सोधेपछि नि आएको थिएँ म हेर्नु सर, म भन्छु भोलि, अब भोलिबाट भन्छु। मैले अब हिजो नआएको कुरामा आज आएमा कसरी भन्छु सर?
जस्तो कि तपाईँको छोरा कान्छो छोरा है, हामीले बाबुसँग पनि कुराकानी गऱ्यौँ, बाबु नवराजको घर घर गएर बसेको रहेछ, कहिले हो?
हजुर हजुर।
त्यो सर मैले भने नि म नेपालगञ्ज गएको थिएँ होइन, म नआउँदै सर म वहाँबाट सर म 8-7 गते पुगेको नेपालगञ्ज सर। यस्तै बन्दको कारणले अब लकडाउन हुन्छ भने म दिदीको घरमा गएको थिएँ सर। आउँदाखेरि बाबु घरमै छ, मेरो परिवार घरमै छ सर। अनि कि कसैले यता गएर आएको सर मलाई कहिले भने गाउँले पनि भनेन, घरले पनि भनेन कसै सर। म के सर बगिनी हो र सर, यो छोरा मेरो यहाँ गएर आयो भने थाहा पाउने, म बगिनी त म होइन नि, कि म बगिनी हो र? यो छोरा मेरो यहाँ गएर आयो भने सर भन्यो भने म झपार्थेँ होला, थाहा पाए भए कहाँ गई ती बाबु भन्थेँ होला, किन डुल्छ सर म भन्थेँ होला। आउँदा सबै परिवार घरमै छ, बस्या छन्, को कहाँ क्या गयो भने सर म त सर बगिनी त म होइन नि, म थाहा पाउने बगिनी त म होइन सर। अनि त्यहाँभन्दा सर योभन्दा सर म केही पनि थाहा पाउन सर, म केही पनि थाहा पाउन सर, बोल्न पनि चाहन्न।
ऊ जस्तो कि सुषमा हजुरको छोरी ऊ एसईको परीक्षाको तयारी गर्दै थिए, कहाँ बसेर?
मेरो छोरी चाहिँ त्यहीँ चौजाइ चाहिँ डेरा गर्थ्यो। अब उताबाट ट्युसन पढ्छ भन्थ्यो, ट्युसन पढ्छु मै भन्थ्यो। त्यहीँ बजारमा भन्दा पनि अलिक ढिलो साइडमा त्यो अलिक बजारको थोरै 5 मिनट ढिकाटा थियो, त्यही आफन्तै उनीहरू डेरा गर्थ्यो।
तपाईँहरू एउटा चाहिँ विषयमा नडाँटी भनिदिनु, किनभने धेरै कुराहरू आएका छन् होइन। 3 वर्षदेखिको चाहिँ नवराज र सुषमाको चाहिँ प्रेम सम्बन्ध थियो भन्ने कुराहरू छ। यो चाहिँ परिवारको दबाबमा चाहिँ उनीहरूलाई छुटाउन खोज्या भन्ने कुरा पनि थियो।
बडै सर मैले त भने नि यति फुल्ने फुललाई सर मलाई भाँच्नु महापाप हो के। फुल्ने त फुल्ने फुललाई फुल्न दिनुपर्छ, बग्ने फुललाई बग्न दिनुपर्छ। अनि फुल त सर एकदम रोकौँला नि, थुन्ने त भरे त्यो खतै फेरि उही ठाउँमा जान्छ, जाने जाँदैन। अनि फुल्ने फुललाई आत्ता म चाहिँ भाँचे फाल्नु सर पाप लाग्छ मलाई भाँचे, फेरि सर कामना हाले त्यो फल त फुल त फुल्छ। अनि भने सर त्यस्तो भए त म तिनलाई किन ऊ त सर मेरो छोरी सर लभ गर्ने सर त्यो कुनै सर थिएन सर। मैले कहिले फोन गर्न सर भेटाइनँ सर, एसएमएस पनि भेटाइनँ सर। अनि कहिले त्यो के अरे मेरो छोरीले त्यही अब बिउ त्यही बेला किताब हेर्ने, त्यहाँबाट अनि त्यहाँ भाँडामाजी ल्याउने, खाना पकाउने, घर सफा सफा गर्ने, आँगन सफा गर्थ्यो सर। त्यो सर मैले कहिले त्यो फोन पनि भेटाइनँ। अनि कहिले अहिले सर यो नानीले चाहिँ कहिले सर यो 8 महिना भर्खर यसले मोबाइल चलाउन लाग्यो, भर्खर सर मोबाइल चलाउन लागेको लगभग 1 वर्ष पनि भएको छैन सर। मैले पुरा भदौमा किनिदिएँ मोबाइल। अनि त्यहाँबाट त्यसमा मैले सर केही पनि भेटाइनँ। अनि त्यहाँबाट अब म कसरी सर अब लभ थियो भन्नु सर, त्यो मैले त्यहाँ केही छोरीको सर मैले केही पनि भेटाएन, न फोन गरेर भेटाउँछु, न एसएमएस भेटाएको छु, न कहिले त्यो मेरो अगाडि उसले मोबाइल चलाएको पनि छैन। अनि कहिले बिमारी भए ढल्ने, बिउ त्यहाँपट्टि उका ड्याडीका कपडा धोइदिन्छु मम्मी भन्ने, भाँडाकुँडी धुने, अनि आफ्नै खानपिनमा व्यस्त हुन्थे। अनि कहिले बिमारी भने सर ढलिराख्ने। अनि कि अब कहिले छोरी मलाई चाहिँ अनि कहाँ फोन गर्छ बाबु भन्दा सर मैले कहिले हेलो आयो भने सर मैले कहिले पनि त्यो छोरीलाई देखिनँ। अहिले छोरीलाई के अचानक यस्तो आरोप आयो सर।
छोरीको त्यो सामाजिक सञ्जाल फेसबुक आइडी भन्ने छ, थाहा छ हजुरलाई?
ए सर म थाहा हुन्न सर, के आउनु फेसबुक आइडी, के आउनु ऊ तिन आइडी, के आउनु फेस सर म के थाहा सर। के कस्ता पनि फेस आइडी पनि त्यहाँबाट कुरा गर्नु हुन्छ है सर, के अनि ऐना हेर्ने हुन्छ कि के आउनु मैले थाहा भन्न। त्योभन्दा सर म के भन्नु अब, केही भन्न चाहँदिनँ।
तपाईँको सानो बाबुसँग कुरा भयो घरमा?
मेरो कान्छासँग अहिले त्यही ऊ भाउजूलाई चाहिँ फोन छ, मेरो भान्जी आएको छ त्यहाँ घर, त्यही भान्जीबाट कुरा गरेँ, आमा छोराको कुरा चलिरहेको छ।
बाबुले के भन्थ्यो?
के आउनु नि मम्मी चारो घरमा आउनु, अनि यता बाख्रो पनि मरेको अस्ति, अनि दुईवटा पाठा छन्, म के गरी सयारौँ, अनि भाउजू दिनकै रोपाइ जानुहुन्छ, अनि म यता बाख्राको लागि जान्छु मम्मी, पाठा कराउँछन्, म के थाहा हुँदैन त्यो पाठा के खान्छन्, अनि दुध किन्ने पैसा पनि छैन मम्मी, दुईवटा पाठा छन् कराउँछन्, छिटो आ भन्छ, पक बाबु म आउँला यता हेर्नु मेरो मम्मी चाहिँ बिमारी छ, कराई कराई गर्छ, त्यही भएर त्यही मम्मीको उपचारलाई सर यहीँ बस्याउँ कि म। अनि आया भोलि सर मैले पाइले चाहिँ मैले उपचार गरेँ।
हुन्छ, यहाँले जुन समय दिनुभयो, एउटा पीडामा हुँदाखेरि पनि जुन समय दिनुभएको छ, जति बोलिदिनु भएको छ, समय र संवादको लागि धन्यवाद दिन चाहन्छु।
धन्यवाद सर।
केही छ भन्नु लागेको?
नाइ सर, छैन छैन सर, केही छैन मलाई अब छैन सर।
त्यस्तो मनमा लागेको केही कुरा छ राख्नु छ?
मैले सब जो मनमा थियो त्यो सब मैले भनिसकेँ। अब सर मेरो केही छैन सर भन्नुपर्ने।
हुन्छ दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ, सुषमाको आमा हुनुहुन्थ्यो प्रकाशी मल्ल। हामी यसैसँग सम्बन्धित रहेर तपाईँलाई अरू थप भिडियोहरू पनि प्रस्तुत गर्दै जानेछौँ।